ओम शान्ति। आज 2081 फागुन 15 गते बिहीबार, तदनुसार 27 फेब्रुअरी 2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, सत्यको सङ्गत, सत्यको सङ्ग ज्ञान मार्गमा नै हुन्छ। सत्यको सङ्ग ज्ञान मार्गमा नै हुन्छ। अहिले तिमी सत्य बाबाको सङ्गतमा बसेका छौ। अहिले तिमी सत्य बाबाको सङ्गतमा बसेका छौ। बाबाको यादमा रहनु, बाबाको यादमा रहनु अर्थात् सत्सङ्ग गर्नु। सत्यको सङ्ग यो ज्ञान मार्गमा हुन्छ। यस समयमा हामी शिव बाबाको याद गर्छौँ। शिव बाबालाई मनै मनले सम्झिनु नै सङ्गत हो। यसैलाई सत्सङ्ग भनिन्छ। प्रश्नमा सत्सङ्गको आवश्यकता तिमी बच्चाहरूलाई अहिले नै छ किन? सत्सङ्गको आवश्यकता तिमी बच्चाहरूलाई अहिले नै छ किन?
किनकि तमोप्रधान आत्मा बन्न एक सत्य बाबाको सङ्ग र सत्य शिक्षकको सङ्ग, सद्गुरुको सङ्ग भयो भने सतोप्रधान।
भन्न सक्छौँ। उत्तरमा छ, किनकि तमोप्रधान आत्मा, किनकि तमोप्रधान आत्मा एक सत्य बाबा, सत्य शिक्षक र सद्गुरुको सङ्गतले, सत्य शिक्षक र सद्गुरुको सङ्गतले नै सतोप्रधान अर्थात् कालोबाट गोरो बन्न सक्छ, कालोबाट गोरो बन्न सक्छ। बिना सत्सङ्ग निर्बल आत्मा, बिना सत्सङ्ग निर्बल आत्मा बलवान बन्न सक्दैन। निर्बल आत्मा बलवान बन्न सक्दैन। बाबाको सङ्गतले आत्मामा पवित्रताको बल आउँछ। बाबाको सङ्गतले आत्मामा पवित्रताको बल आउँछ। 21 जन्मको लागि उसको बेडा पार हुन्छ। यस समयमा हाम्रो आत्मा कालो अर्थात् तमोप्रधान छ। त्यसलाई सतोप्रधान बनाउनको लागि एक सत्य बाबा, सत शिक्षक र सद्गुरुको सङ्गतको आवश्यकता पर्दछ। ओम शान्ति। बच्चाहरू सत्सङ्गमा बसेका छौँ, हैन? यस समय हामी सबै बच्चाहरू बाबाको यादमा बाबाले दिएको शिक्षालाई ग्रहण गर्दै बसेका छौँ। यस सत्यको सङ्गतमा कल्प कल्प, यस सत्यको सङ्गमा कल्प कल्प सङ्गममा बच्चाहरू नै बस्दछन्। दुनियाँले त यो जान्दैन सत्यको सङ्ग केलाई भनिन्छ। यो सत्सङ्ग नाम अविनाशी रूपमा चल्दै आउँछ। भक्ति मार्गमा पनि भन्दछन् हामी फलानु सत्सङ्गमा जान्छौँ, अब भक्तहरूले पनि के भन्दछन् त, हामी फलानु सत्सङ्गमा जान्छौँ, तर वास्तवमा भक्ति मार्गमा कोही सत्सङ्गमा जाँदैनन्। सत्सङ्ग अर्थात् सत्सङ्ग हुन्छ नि ज्ञान मार्गमा, हैन। अब भक्तिमा पनि धेरै सत्सङ्गहरू हुन्छन्, तर शिव बाबा भन्नुहुन्छ त्यहाँ सबै देह अभिमानमा रहन्छन्। त्यसैले देह अभिमानलाई सत्यको सङ्गत भनिँदैन। देह सत्य होइन, आत्मा सत्य हो। आत्मा अभिमानी बन्नु, आत्माको पितालाई याद गर्नु, हैन, आत्मिक भावलाई जगाउनु, यसलाई सत्सङ्ग भनिन्छ। अहिले तिमी सत्यको सङ्गतमा बसेका छौ। आत्माहरू सत्य बाबाको सङ्गमा बसेका छन्। अरू कुनै पनि ठाउँमा आत्माहरू परमपिता परमात्माको सङ्गतमा बस्दैनन्, हैन। उनीहरू भगवानको नजिक बस्न उनीहरूले जानेका हुँदैनन्। भगवानलाई याद गर्छन्, पुकार्छन्, प्रार्थना गर्छन्, जप तप यज्ञ होमन गर्दछन्, तर भगवानको नजिक कसरी रहने हो, हैन, ईश्वरको सङ्गत कसरी गर्ने हो भनेर जानेको हुँदैनन्। त्यसैले बाबा भन्नुभयो, अरू कुनै पनि ठाउँमा आत्माहरू परमपिता परमात्माको सङ्गतमा बस्दैनन्, बाबालाई चिनेका हुँदैनन्। भगवानलाई नचिन्नको कारण सबैको भित्र हुनुहुन्छ भनिदिन्छन्, हैन। भगवानलाई यथार्थमा नजान्नाले, नचिन्नाले भगवानका अवतारहरू भनिदिन्छन्, हैन। ईश्वरलाई चिन्दैनन्। भन्न त भन्दछन् हामी सत्सङ्गमा जान्छौँ, तर उनीहरू देह अभिमानमा आउँछन्। अब सत्सङ्ग भएको ठाउँमा पनि गुरुको देह, हैन, शिष्यहरूको देहको भान हुन्छ। त्यसैले बाबा भन्नुभयो, देह अभिमान छ भने त्यसलाई सत्सङ्ग भन्न मिल्दैन। तिमी देह अभिमानमा आउँदैनौ, तिमीले जान्दछौ हामी आत्मा हौँ, सत्य बाबाको सङ्गतमा बसेका छौँ। अरू कुनै पनि मानिसहरू सत्यको सङ्गतमा बस्न सक्दैनन्। सत्यको सङ्ग यो नाम पनि अहिले नै हुन्छ। सत्यको सङ्ग यसको अर्थ यथार्थ रीतिले बाबा बसेर सम्झाउनुहुन्छ। तिमी आत्माहरू अहिले परमात्मा बाबा जो सत्य हुनुहुन्छ उहाँको साथमा बसेका छौ। उहाँ सत्य बाबा, सत्य टिचर, सद्गुरु हुनुहुन्छ। अर्थात् तिमी सत्सङ्गमा बसेका छौ। फेरि चाहे यहाँ वा घरमा बसेका छौ, तर आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिराख। चाहे तिमी आफ्नो गृहस्थमा छौ, घरमा छौ, चाहे बाबाको घरमा छौ, जहाँ रहँदा पनि आफूलाई आत्मा सम्झेर शिव बाबाको साथमा रहौ, बाबाको याद गर। हामी आत्माहरूले अहिले सत्य बाबालाई याद गरिरहेका छौँ, अर्थात् सत्यको सङ्गतमा छौँ। बाबा मधुबनमा बस्नुभएको छ। बाबालाई याद गर्ने युक्तिहरू पनि अनेक प्रकारका मिल्दछन्। यादले नै विकर्म विनाश हुन्छ। जति शिव बाबाको याद त्यति आत्मा शुद्ध हुन्छ। आत्माका सबै विकर्महरू विनाश हुन्छन्। यहाँ पनि बच्चाहरूले जानेका छौ, हामी सोह्र कला सम्पूर्ण बन्छौँ, फेरि उत्रिँदा उत्रिँदा कला कम हुँदै जान्छ। भक्ति पनि पहिला अव्यभिचारी हुन्छ, फेरि गिर्दा गिर्दा व्यभिचारी भक्ति भएपछि तमो प्रधान बन्दछन्। फेरि उनलाई सत्यको सङ्ग अवश्य चाहिन्छ, नत्र पवित्र कसरी बन्ने, हैन। पहिला द्वापर युगमा भक्ति पनि अव्यभिचारी थियो, एक शिवको मात्र भक्ति थियो। बिस्तारै बिस्तारै भक्ति व्यभिचार भयो, आत्मा झन् धेरै तमो प्रधान बन्यो। अब बाबा भन्नुहुन्छ, यदि भगवानको सङ्ग नमिल्ने हो भने आत्मा पवित्र फेरि कसरी बन्ने? त्यसैले अब तिमी आत्माहरूलाई सत्य बाबाको सङ्ग मिलेको छ। आत्माले जान्दछ हामीले बाबालाई याद गर्नु छ, सत्सङ्ग उहाँकै हो। यादलाई पनि सङ्गत भनिन्छ, यो हो सत्यको सङ्गत। अब मनले हामीले जसलाई सम्झ्यौँ उसको सङ्गत छ। अब शारीरिक रूपबाट नजिक हुनु, आपसमा बातचित गर्नु, हैन, यसलाई हामी सङ्गत भन्छौँ नि। यहाँ शिव बाबाले भन्नुहुन्छ, मानसिक रूपबाट मनदेखि बुद्धिदेखि तिमी भगवानको यादमा छौ, बाबाको हैन ज्ञानको चिन्तनमा छौ, भने यो पनि के हो त? सत्यको सङ्गत हो। यो ओरिजिनल सङ्गत हो। मनले हामीले जे सम्झेका छौँ, जसलाई सम्झेका छौँ, जुन स्वरूपमा सम्झेका छौँ, त्यो वास्तवमा सङ्गत हो, हैन? यसले धेरै ठुलो प्रभाव पार्छ। त्यसैले बाबा भन्नुहुन्छ यादलाई पनि सङ्गत भनिन्छ। अब यसै पनि शिव बाबा निराकार हुनुहुन्छ। हाम्रो शरीर जुन स्थानमा भए पनि मनै मनले परमधाम निवासी शिव बाबालाई याद गर्छ भने हामी के भयौँ त? परमात्माको सङ्गतमा भयौँ, हैन? यो हो कल्पको, यो हो सत्यको सङ्ग। यो देह हुँदा हुँदै पनि तिमी आत्माहरूले मलाई याद गर। शरीरमा रहेर पनि आफूलाई आत्मा सम्झँदै मलाई याद गर भन्नुहुन्छ शिव बाबा। यो हो सत्यको सङ्गत। जसरी भन्ने गर्छन् यिनलाई ठुलो मानिसको सङ्ग लागेको छ, त्यसैले देह अभिमानी बनेका छन्। अहिले तिम्रो सङ्गत छ सत्य बाबाको साथमा। अब कोही साधारण व्यक्तिको सङ्गत कुनै विशेष ठुलो मानिस या विशेष पद पोजिसनको व्यक्तिसँग छ भने त्यो सानो सर्वसाधारण मानिसमा पनि हिम्मत बढ्छ। मैले फलानालाई चिन्दछु, हैन, यति ठुलो पोस्टमा रहेको व्यक्ति मेरो आफन्ती हो भनेर उसमा एक प्रकारको हिम्मत हुन्छ नि। यहाँ त हाम्रो सङ्गत कसको छ? भगवानसँग, शिव बाबासँग, हैन त? अब हाम्रो हिम्मत कति हुनुपर्छ त? कुनै ठुलो पदको व्यक्तिको सम्बन्धी हुँदा, उसको साथी हुँदा या उसलाई चिन्दा, उसँग बातचित गर्दा त मानिस खुसी हुन्छन्, आफूमा धेरै बल छ, मेरोमा पावर छ भन्छन् नि। मैले फलानालाई चिनेछु, काम लगाउन सक्छु, मैले जे भने त्यही हुन्छ भनेर कति भित्रबाट हिम्मत आउँछ नि। यहाँ त सङ्गतै कसको छ? भगवानको। त्यसैले बाबा भन्नुहुन्छ यहाँ त तिम्रो सङ्गत छ शिव बाबासँग। शिव बाबालाई मनै मनले याद गर, बाबाको ज्ञानलाई मनै मनले चिन्तन गर, त तिमी बाबाको सङ्गतमा बस, सँगसँगै रहु, तिमीमा धेरै शक्ति आउँछ, जसबाट तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। अब भगवानको सँग रहँदा, भगवानको यादमा रहँदा तिम्रो आत्मा नै फेरिन्छ, हैन? भित्र आत्मामा रहेका संस्कारहरू नै फेरिन्छन्, आत्माको पद पोजिसन नै फेरिन्छ। तमो प्रधान आत्मा, कालो आत्मा भगवानको यादबाट, हैन, गोरो बन्दछ, पवित्र बन्दछ। बाबा भन्नुहुन्छ म एकै पटक आउँछु। अहिले आत्माको परमात्मासँग सङ्गत हुनाले तिमी 21 जन्मको लागि पार जान्छौ, फेरि तिमीलाई देहको सङ्गत लाग्दछ। ड्रामा यस्तो पनि बनेको छ। बाबा भन्नुहुन्छ मसँग तिमी बच्चाहरूको सङ्गत भएपछि तिमी सतोप्रधान बन्दछौ, जसलाई गोल्डन एजेट भनिन्छ। अब जसरी हामीले आगोमा फलाम राखिदियो भने त्यो फलामको गुण, आगोको गुण फलाममा सर्छ। जसरी आगो रातो हुन्छ, तातो हुन्छ, त्यस्तै फलाम पनि के हुन्छ? रातो हुन्छ, तातो हुन्छ। अब एउटा पारस भन्ने धातुले फलामलाई छोडिदियो भने त्यो फलाम हिरा बन्छ। यहाँ त हामीलाई कसले छोएको छ? भगवानले, छैन त? हामीलाई सङ्गत कसको मिल्यो? भगवानको। सर्वोच्च सर्वशक्तिमान परमात्माले हामीलाई रोज्नुभयो। अब हाम्रो मन शिव बाबासँग लगाउनमा हामीले ध्यान दियो भने मन कस्तो हुन्छ? भगवानसँग जुटेको मन कस्तो हुन्छ? पारस जस्तै। भगवानसँग जुटेको बुद्धि कस्तो बन्छ? दिव्य। जब हाम्रो मन र बुद्धि भगवानसँग जुट्यो, सँगसँगै रह्यो, अब संस्कार कस्तो बन्ला? सत्वप्रधान। यही हो ओरिजिनल सत्सङ्ग। हुन त हामी आफ्नो घरमा एक्लै भए पनि, हैन, बाबाको यादमा छौँ भने बाबा हाम्रो साथमा रहनुहुन्छ। यसलाई शास्त्रले सर्वव्यापी भनिदियो। हामी सबै बच्चाहरूले सङ्गम युगमा शिव बाबालाई आफ्नो साथ साथ अनुभव गर्न सक्ने भएको हुँदा, हैन, शास्त्रमा भगवानलाई सर्वव्यापी भनिदियो।
अब गीतामा त भगवानको नाम श्रीकृष्ण राखिदिएको हुनाले 108 गोपिनीहरूसँग 108 श्रीकृष्ण बनेर सँगसँगै रासलीला गर्नुभयो भनेर लेखिदियो। यो मनको साथ हो, बुद्धिको लागि साथ हो, हैन। अब मन बुद्धिलाई नै फेर्ने हो, तब संस्कार फेरिन्छ, हैन। बाबाले भन्नुभयो साधु सन्त आदिले त सम्झिन्छन् आत्मा निर्लेप छ। अब साधु सन्यासीहरूको शिक्षामा के छ? आत्मामा कुनै लेपछेप लाग्दैन, हैन। आत्मा नै परमात्मा हो, गरेको पाप गङ्गामा गएर पखाल भनिदिए। अब शरीरलाई त कहाँ पाप लाग्छ त? पाप त आत्मामा लाग्छ, हैन। अब शरीरमा पाप लाग्ने भए त गोरो मानिस कालो बन्न पर्ने भन्छन् त, यहाँ त झन् कालो मानिस नै गोरो बन्छन्, हैन। त्यसैले हामीले गरेको कर्मको असर, कर्मको प्रभाव सबै आत्मामा हुन्छ। गरेका सबै कर्महरू आत्मामा नै भरिन्छन्। आत्मालाई पानीले छुँदा पनि छुँदैन, धुन्छ कसरी? त्यसैले साधु सन्तहरूको भनाइ फरक छ, श्री बाबाले दिएको शिक्षा फरक छ, हैन। साधु सन्त आदिले त सम्झिन्छन् आत्मा निर्लेप छ, सबै परमात्मा नै परमात्मा हुन्। त्यसैले यसको अर्थ भयो परमात्मामा मैला परेको छ। परमात्मामा त मैला पर्न सक्दैन। बाबा भन्नुहुन्छ के म परमात्मामा मैला पर्न सक्छ? सक्दैन। म त सदैव परमधाममा रहन्छु, किनकि मलाई त जन्म मरणमा आउनु छैन। यो तिमी बच्चाहरूलाई थाहा छ। तिमीहरूमा पनि कसैको सङ्गत बढी छ, कसैको घटी छ। अब बाबा भन्नुभयो बच्चे, हैन, तिमीले पनि कोही बच्चाले त मलाई राम्रोसँग याद गर्छौ, मसँगै रहन्छौ, कोही बच्चा त एकैछिन आउँछौ अनि दौडिहाल्छौ। कसैको धेरै छ, कसैको थोरै छ। कोही त राम्रोसँग पुरुषार्थ गरेर योगमा रहन्छन्। अब हामीले आत्माभित्रका संस्कारहरूलाई फेर्नको लागि भगवानको याद धेरै गर्नुपर्छ। श्री बाबासँग आफ्नो मन बुद्धिलाई लामो समय जोडिरहनुपर्छ, तब मन फेरिन्छ, बुद्धि फेरिन्छ, हैन, संस्कारहरू फेरिन्छन्। अब कति बच्चाहरूले जानेर पनि गर्दैनन्, उनको फेरिँदैन। जति समय आत्माले बाबाको सङ्गत गर्छ त्यति फाइदा हुन्छ, विकर्म विनाश हुन्छ। बाबा भन्नुहुन्छ हे प्यारा आत्माहरू, म बाबालाई याद गर, मेरो सङ्गत गर, मलाई साथी बनाऊ, मसँगै बातचित गर, मेरो याद गर, मेरो सङ्गत गर भन्नुहुन्छ बाबा। मलाई यो शरीरको आधार त लिनुपर्छ, नत्र परमात्माले बोल्नुहुन्छ कसरी, आत्माले सुन्छ कसरी? अहिले तिमी बच्चाहरूको सङ्गत त सङ्गत छ सत्यको साथमा। सत्य बाबालाई निरन्तर याद गर्नु छ, आत्मालाई सत्यको सङ्गत गर्नु छ। आत्मा पनि आश्चर्यजनक छ, परमात्मा पनि आश्चर्यजनक हुनुहुन्छ, दुनियाँ पनि आश्चर्यजनक छ। हाम्रो जीवनमा सबैभन्दा अनौठो भन्दा अनौठो चिज हो आत्मा। जब आत्मा अति अनौठो चिज छ, आश्चर्यजनक छ, त्यति सूक्ष्म आत्मामा 84 जन्मको पाठ भरिएको, त्यो पनि कहिल्यै विनाश नहुने, हैन। सेकेन्ड सेकेन्ड खुल्दै जाने आत्माको पाठ हामी खेल्दै जाने। आत्मामा जो भरिएको पाठ छ त्यो हामी सेकेन्ड सेकेन्ड बाई सेकेन्ड खुल्दै जान्छ, हामी खेल्दै जान्छौँ, भरिँदै जान्छ, फेरि हामी खेल्दै जान्छौँ। त्योभन्दा आश्चर्यजनक के छ? परमात्मा। अब भगवान देखिनुहुन्न, भगवानको विषयमा कति धेरै विचारहरू छन् मानिसका, हैन। भगवानले भन्नुहुन्छ मलाई शास्त्र पढेर पनि वेद पढेर पनि कसैले बुझ्दैन, भेटाउँदैन भन्नुहुन्छ। कति आश्चर्यजनक हुनुहुन्छ। यो दुनियाँ, यो प्रकृति पनि के छ? धेरै अनौठोको छ। अब प्रकृतिको विषयमा हामी सोच्न थाल्यौँ, विस्तार गर्न थाल्यौँ भने यसको सबै कुरा बुझ्न सक्छौँ त? सक्दैनौँ। प्रकृति हेर्नु कति विचित्रको छ, हैन। आत्मा अनौठोको, परमात्मा अनौठोको हुनुहुन्छ, आश्चर्यजनक हुनुहुन्छ। दुनियाँ पनि त्यस्तै छ। यो दुनियाँले कसरी चक्कर लगाउँदछ, आश्चर्य छ नि।
तिमीले सारा ड्रामामा अलराउन्डर पार्ट खेल्छौ। तिम्रो आत्मामा 84 जन्मको पार्ट निश्चित छ। आश्चर्य छ नि। सतयुगी आत्माहरू र आजकलका आत्माहरू, त्यसमा पनि तिम्रो आत्मा सबैभन्दा बढी अलराउन्डर छ। नाटकमा कसैको सुरुदेखिको पार्ट हुन्छ, कसैको बीचदेखि, कसैको अन्त्यदेखि पार्ट हुन्छ। अब कुनै फिल्म छ हैन, डाइरेक्टरले फिल्म बनाइरहेको छ भने कुनै मुख्य कलाकारहरू हुन्छन्, सुरुदेखि अन्तसम्म खेल खेलिरहन्छन्, कोही बीचमा आउँदछन्, कोही अन्तमा आउँदछन्। त्यसमध्ये यो संसार जो नाटक छ यसमा हामी आत्माहरू सुरुदेखि अन्तसम्म खेल खेल्ने आत्माहरू हौँ। त्यसैले भगवानले सुरुदेखि अन्तसम्मको खेलको बारेमा सम्झाउँदा हाम्रो बुद्धिले मात्र बुझ्न सक्छ। अब खेलको अन्ततिर आएको आत्माहरूले खेलको सुरुवातदेखिका कुरा बुझ्न सक्दैन, यसमा उनीहरूको कुनै पनि दोष हुँदैन। अब ऊ अन्तबाट आएको सुरुवातबाट कसरी बुझ्दछ त, हैन? त्यसैले बाबा के भन्नुहुन्छ, बच्चे याद गर, तिम्रो सुरुको जन्मलाई याद गर, अन्तसम्मको खेललाई सम्झ भन्नुहुन्छ त, हैन? ती हुन् सबै हदका ड्रामा, त्यसमा पनि ती अहिले निस्केका हुन्। अहिले साइन्सको यति जोड छ, सतयुगमा तिनको बल कति हुन्छ, नयाँ दुनियाँ कति चाँडै बन्छ होला, त्यहाँ पवित्रताको बल मुख्य हुन्छ। अब सतयुगमा पवित्रताको बलले संसार चल्छ, हैन? अब अहिले के छ त, अशुद्धिले संसार चलेछ। सतयुग त्रेतायुग शुद्धताले संसार चल्छ। द्वापर कलियुगबाट अशुद्धता पनि, द्वापर युगमा अशुद्धि शुद्धि दुइटै थियो। आत्मामा फेरि पनि 8 कला थियो। कलियुगको अन्तमा आउँदा त पुरा अशुद्ध हैन संसार छ, पुरै अशुद्धि नै अशुद्धिमा। किनकि नराम्रो कर्म गर्दा मानिस धेरै धनवान बन्ने, पद पोजिसन लिने, झुट कपटको संसार छैन त यो कलियुग। अहिले छन् निर्बल, त्यहाँ हुन्छन् बलवान। यी लक्ष्मी नारायण बलवान छन् नि। अहिले रावणले बल छिनेको छ, फेरि तिमी त्यस रावणमाथि विजय प्राप्त गरेर कति बलवान बन्छौ। जति सत्यको सङ्गत गर्छौ, अर्थात् आत्माले जति सत्य बाबालाई याद गर्छ त्यति बलवान बन्छ। अब हामीलाई बलियो बन्नु छ, हैन? हामीलाई आत्मादेखि बलियो बन्नु छ, मनदेखि, बुद्धिदेखि, संस्कारहरूदेखि शुद्ध बन्नु छ। बाबा भन्नुहुन्छ जति मसँग आएर मिलिरहन्छौ, मेरो सङ्गत गर्छौ, त्यति बलियो बन्छौ, शक्तिशाली बन्दछौ, पवित्र बन्दछौ। त्यसैले मलाई सम्झने कार्यमा तिमी ध्यान देऊ, हैन? पढाइमा पनि बल त मिल्छ नि, तिमीलाई पनि बल मिल्छ। सारा विश्वमा तिमीले हुकुम चलाउँछौ। आत्माको सत्यको साथमा योग सङ्गममा नै हुन्छ। बाबा भन्नुहुन्छ आत्मालाई मेरो सङ्गत मिलेपछि आत्मा धेरै बलवान बन्दछ, हैन? शुद्ध आत्मा बलियो हुन्छ, अशुद्ध आत्मा कमजोर हुन्छ। बाबाले भन्नुभयो मेरो सङ्गतमा आऊ, मलाई याद गर, मसँग मन बुद्धि लगाऊ, बलियो बन, शक्तिशाली बन, मास्टर सर्वशक्तिमान बन भन्नुहुन्छ बाबा। बाबा सर्वशक्तिमान हुनुहुन्छ नि, उहाँबाट बल मिल्छ। यसमा सबै वेद शास्त्रहरूको आदि मध्य अन्त्यको ज्ञान छ। अब जब भित्रदेखि मन बुद्धि बलियो बन्यो, आत्मा शुद्ध बन्यो, अब हाम्रो मनले जे भन्यो त्यो गर्न सक्छौँ। बुझ्नुभयो? मनले जे सङ्कल्प गर्यो त्यो पुरा हुन्छ, आँटेको सबै पुग्यो, हैन? अब एकदम शुद्ध मनले अशुद्धि सोच्दै सोच्दैन। जब आत्मा भित्रबाट शुद्ध हुँदै जान्छ, उसको मनमा नराम्रा विचारै आउँदैनन्। जब विचार आउँछ भने आवश्यक र शक्तिशाली विचार मात्र जन्मिन्छ। अनि जुन कुरा उसले सोचेको हुन्छ त्यो तुरुन्त प्रकृतिले पनि पुरा गरिदिन्छ। यसलाई भन्छ शक्तिशाली।
अब यति बेला के छ त? हामीले आँटेको एउटा हुन्छ, सोचेको एउटा हुन्छ, काम बन्दैन, बिग्रिन्छ। किन? भित्र बल छैन। अनि धेरै कुरा सोच्यो, धेरै कार्य गर्न आँट्यो, कतैबाट पनि सफलता मिलेन, हैन, उसलाई भित्रबाट निराशा जन्मियो। हामीले आँटेको पुरा हुने, भनेको पुरा हुने, सोचेको पुरा हुने भने निराशा जन्मिन्छ? जन्मिँदैन। हिम्मत जन्मिन्छ, खुसी जन्मिन्छ, हैन, भित्रबाट एक प्रकारको हैन आनन्द जन्मिन्छ। अब भने जस्तो हुँदै हुँदैन, सोचेको पुग्दैन, काम बिग्रिरहेछ भने त्यो निराश हुन्छ। किन यस्तो भयो? उसले बाबालाई याद गरेन, शक्ति लिएन, कमजोरको कमजोरै भयो। कमजोरलाई सानो कुरा नि ठुलो लाग्छ, बलियोलाई ठुलो कुरा नि सानो लाग्छ, ठुलो ठुलो अप्ठ्यारोपन पनि सानो लाग्छ, कमजोरलाई सानो सानो अप्ठ्यारो नि ठुलो लाग्छ, अनि त्यहीँ अल्झिन्छ। त्यसैले बाबा भन्नुहुन्छ, आऊ बच्चे मसँग बस, मलाई याद गर, मेरो सङ्गत गर, बलियो बन, हैन, संसारलाई आफ्नो हुकुमले चलाउन सक्ने बन। तिमी सतयुगको महाराजा बन्न सक्छौ मसँग सङ्गत गर्नाले भन्नुहुन्छ शिव बाबा। तिमी पनि त्यस्तै सर्वशक्तिमान बन्छौ, विश्वमा तिमीले राज्य गर्छौ, त्यो राज्य तिमीबाट कसैले छिन्न सक्दैन। तिमीलाई मबाट कति बल मिल्छ, यिनलाई पनि बल मिल्छ। जति बाबुलाई याद गर्छौ त्यति बल मिल्छ। बाबुले अरू कुनै दुःख दिनुहुन्न, केवल याद गर्नु छ, पुग्यो। श्री बाबाले हामीलाई अरू कुनै पनि काममा दुःख दिनुहुन्न। बाबाले हामीलाई एउटा मात्र काम गराउनुहुन्छ, हैन। श्री बाबा भन्नुहुन्छ, बच्चे तिमी एउटा कार्यमा निपुण बन, बाँकी सबै मेरो जिम्मा। तर हामी फेरि के गर्छौँ? मान्दैनौँ, हो कि होइन? बाँकी एउटा कार्यमा तिमी निपुण बन्यौ भने बाँकी सबै तिम्रो जीवनकै जिम्मा म लिन्छु भन्नुहुन्छ शिव बाबा। त्यो कार्य कुन हो त? शिव बाबाको याद, हो कि होइन? तिम्रो शरीरलाई, हैन, शरीरले पनि साथ दिन्छ, सम्बन्धले पनि साथ दिन्छ, अन्य व्यक्तिहरूले पनि तिमीलाई सहयोग गर्नेछन्, सबै कुराबाट तिमी सुखी रहनेछौ, हैन। तर एउटा कार्यमा निपुण बन, जम्मा एउटा। त्यो के हो त? मलाई याद गर, मेरो साथमा बस, मसँग शक्ति लिय अनि सबैलाई दिय, देऊ, लियौ, शिव बाबासँग एनर्जी लिय, बाँकी सबैलाई तिमीले दिय। यति त। अनि त्योभन्दा अरू केही छ? अब बाबुको यादमा हाम्रो मन बुद्धि रहेको छ भने हाम्रो शरीर कति फुर्त हुन्छ, हुँदैन? मन कन्ट्रोलमा छ भने सबै कर्म इन्द्रियहरू कति सजिलै कन्ट्रोलमा आउँछन्। केही दुःख छ? दुःख छ यहाँ? छैन। बस एउटा कार्यमा निपुण बन, अरू कुरा छोडा। कुनै पनि कुरा चिन्ता लाग्छ त? शिव बाबालाई याद गरिरहेको मनलाई चिन्ता लाग्छ? चिन्ता लाग्छ? चिन्तै हुँदैन, किनकि भगवान साथ छ, हैन। केवल याद गर्नु छ, पुग्यो। 84 जन्मको चक्र अब पुरा हुन्छ, अब फर्केर जानु छ। यो बुझ्न कुनै ठुलो कुरा छैन, बढी विस्तारमा जाने आवश्यकता नै छैन। अब धेरै धेरै विस्तारमा जान पनि पर्दैन, मुख्य कुरालाई ध्यान देऊ। बीजलाई जानेपछि बुझिन्छ, यसबाट नै सारा वृक्ष निस्किन्छ, सार बुद्धिमा आइहाल्छ। यो धेरै विचित्र कुरा छ। भक्ति मार्गमा मनुष्यहरूले कति धक्का खान्छन्। शिव बाबालाई दया लाग्छ, भगवानलाई भक्तहरूले गरेको दुःख देखेर दया लाग्छ। हेर त मलाई खोज्नलाई कति दुःख गरेछन्, भोकै बसेछन्, रातभरि ननिदाई बसेछन्। अब हिजो शिवरात्रिको दिन ननिदाइकन बस्यो भने भगवान खुसी हुनुहुन्छ अनि हामीले आँटेको कुरा पुर्याइदिनुहुन्छ भनेर होइन त? हो कि होइन? कति धेरै चिज जम्मा गर्छन्, हैन। भगवान आइसक्नुभयो, भगवानलाई याद गर्न सिक्नुहोस् भन्यो भने विश्वासै गर्दैनन्, त्यही दुःख गर्ने दौडिन्छन्, हो कि होइन? बाबुले भन्नुहुन्छ, हेर त मानिसहरूले कति धक्का खाएका छन्।
मेहनत गर्छन् तर केही पनि मिल्दैन। मिल्यो त हैन? अब कति लाख करोड मानिसहरू कुम्भमा गएर स्नान गरेर आए, उनीहरूको सबै कुरा सोचे अनुसार होला त? कति हजारौँ मानिसहरू हैन भगवानलाई खुसी बनाउने भनेर मेहनत गरे, अब भगवान खुसी हुनुभयो होला त? अब बानी बेहोरा स्वभाव संस्कार रहन सहन त्यही नराम्रै छ, बाबा खुसी हुनुभयो होला त? तेरो भक्तले हेर त कति धक्का खान्छन् भन्नुहुन्छ बाबा। फेरि पनि बाबा आएर तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ। हामी योग बलले विश्वको मालिक बन्छौँ, यही नै पुरुषार्थ गर्नु छ। भारतखण्डको योग प्रख्यात छ। योगले तिम्रो आयु कति लामो हुन्छ, सत्यको सङ्गतले कति फाइदा हुन्छ, आयु पनि लामो र काया पनि निरोगी बन्दछ। यी सबै कुरा तिमी बच्चाहरूको बुद्धिमा नै बसाइन्छ। तिमी ब्राह्मणहरू बाहेक अरू कसैको पनि सत्यको साथमा सङ्गत छैन। हैन, तिमी बच्चाहरू बाहेक अरू कसैले पनि मसँग आएर साथमा रहन सक्दैनन् भन्नुहुन्छ बाबा। तिमी प्रजापिता ब्रह्माका सन्तान हौ, नाति नातिना हौ। हामी नाति नातिना हौ, त्यसैले यति खुसी हुनुपर्छ नि। वर्षा हजुरबुवाबाट मिल्छ, यो नै यादको यात्रा हो। हैन, मलाई भगवानले आफ्नो बनाएर आफ्नो सम्पत्ति दिइरहनु भएको छ, सम्झ, यो पनि याद हो। शिव बाबाले मलाई रोज्नुभयो अनि मलाई आफूसँग भएको ज्ञान पनि दिनुभयो, आफूसँग भएको गुण शक्ति पनि दिनुभएको छ, सम्झ। हैन, बुद्धिमा यही स्मृति रहनुपर्छ। तिम्रो बुद्धिले बाबाकोलाई याद गर्नुपर्छ, बाबाले दिएको गुण शक्तिहरूलाई सम्झिनुपर्छ। तिमी सत्सङ्गमा त एक ठाउँमा गएर, ती सत्सङ्गमा त एक ठाउँमा गएर बस्दछन्, यहाँ त्यो कुरा छैन। यस्तो होइन, एक ठाउँमा बस्नाले नै सत्यको सङ्ग हुन्छ, होइन। यदि उहाँलाई याद गर्यौँ भने उठ्दा बस्दा हिँड्दा डुल्दा हामी सत्यको सङ्गतमा हुन्छौँ। अब हामी बसेर बाबाको याद गर्न त बिहान बेलुकाको समय हो, बाँकी दिनभरको समयमा पनि उठ्दा बस्दा हिँड्दा डुल्दा खाँदा बोल्दा कर्म गर्दा मनै मनले शिव बाबालाई सम्झिरहेको छ भने यो पनि सत्सङ्ग हो। बाबालाई साथमा राख, मनको साथी बनाऊ। शरीरको साथी भगवान बन्नुहुन्न, किनकि शरीरै छैन। हैन, जब ब्रह्मा बाबाको शरीरमा आउनुहुन्थ्यो तब पनि केही समयको लागि मात्र। हैन, शरीरको साथी भगवानलाई बनाउन मिल्दैन, भगवानको शरीर हुँदैन, तर मनको साथी 24 घण्टा बनाउन मिल्छ। निदाउने बेलामा पनि साथी कसलाई बनाउने? शिव बाबालाई। हैन, बाबा म हजुरसँगै छु भनेर मनलाई परमधाममा लैजाने, सूक्ष्मवतनमा लैजाने अनि निदाउने। अब त्यो निन्द्रामा नराम्रो सपना आउँछ त? आउनै सक्दैन। अमृत बेला उठ्दा उठ्दै आँखा खुल्दा खुल्दै साथीको भेटाइन्छ शिव बाबा, अनुभव त छ नि। अब कर्म गर्दा हिँड्दा डुल्दा खाँदा बोल्दा शिव बाबालाई साथी बनाऊ, तिमीलाई कसैले केही गर्न सक्दैन। अब हाम्रो मन भगवानसँग छ भने मानिसहरूले गाली गर्न सक्छन्? तिनले गरे पनि हामीलाई केही हुन्छ? हुँदैन। अब त्यो मन बाबासँग छैन अनि सम्बन्धीले एक थोक भनिदियो भने मन दुख्यो, मन दुख्यो अरे के। किन मन दुख्यो भन्दा मेरो फलानुले मलाई यस्तो भन्यो भने मन दुख्यो। त्यति बेला मन कहाँ थियो? भगवानसँग थिएन, हैन। अब कोही त्यही मान्छेसँग थियो होला जो मान्छेले गाली गर्यो, हैन। अब घरमा सबैजना ज्ञानमा चलेको हुँदैन, उनीहरूले त अब जे पनि भनिदिन्छन्। त्यति बेला मन भगवानसँग भएको हुन्न अनि मन दुख्छ, रुन मन लाग्छ, चित्त दुख्यो भन्यो अनि वर्ष दिनसम्म सम्झिरह्यो। के दुख्यो भन्दा चित्त दुख्यो भन्यो। दुखेको दुखेन? हो, त्यो दुख्नेवाला मन बुद्धि भगवानसँग लगाऊ, जसले जे भने पनि तिमीलाई के पनि फरक पर्दैन, तिमी बलियो बन्छौ भन्नुभयो बाबाले।
भने देह अभिमान हुँदैन। याद गर्दैनौ भने देह अभिमानमा हुन्छौ। देह त असत्य चिज हो नि, शरीर त विनाशी चिज हो, असत्य चिज हो, हैन। देहलाई सत्य भनिँदैन। शरीर त पाँच तत्त्वले बनेको जड हो, त्यसमा आत्मा हुँदैन थियो भने चलमलाउने थिएन। मनुष्यको शरीरको त मूल्य छैन, अरू सबैको शरीरको मूल्य हुन्छ। सौभाग्य त आत्मालाई मिल्नुपर्छ। म फलानो हुँ आत्माले भन्दछ नि। बाबु भन्नुहुन्छ आत्मा कस्तो भएको छ, अन्डा, कछुवा, गोही सबै खाइदिन्छ। ल हेर्नु त मान्छेको आत्मा कति फोगरी भयो, भयो कि भएन? अन्डा खान्छ, कछुवालाई नि खाइदिन्छ, गोहीलाई नि खाइदिन्छ, सुँगुर खाइदिन्छ, भैँसी खाइदिन्छ, बाख्रो खाइदिन्छ, खाँदैन? आत्मा कति फोगरी भयो मानिसको, सुँगुर खाइदियो, भैँसी खाइदियो, बाख्रो खाइदियो, कुखुरा खायो, गोही पनि खान्छ अरे, सर्प पनि खान्छ, हैन? मान्छेले जे पनि खान्छ। भनेपछि त्यो आत्मा कतिसम्म फोगरी भयो त भन्नुहुन्छ बाबा। हरेक भस्मासुर छन्। भस्मासुरले हैन अब त्यसले तपस्या गर्यो, तपस्या गर्यो अनि वर लियो, वर माग्यो। कस्तो वर माग्यो? मैले जसको शिरमा हात राखिदिउँ ऊ भस्म होस् भनेर वर माग्यो। अब त्यही वरदान पाएको हुनाले उसले सबैलाई सतायो, लखट्यो, हैन। अनि विष्णुजीले फेरि मोहिनी रूप लिएर आएर नाच्न सिकाएर नाच्दै जाँदा नाचको धुनमा आफ्नै टाउकोमाथि हात राखेर आफै भस्म भयो शास्त्रमा देखाएको छ। अब यहाँ भगवान भन्नुहुन्छ यति बेला सबै मानिसहरू भस्मासुर भएका छन्। कसरी त भन्दा हैन, आफूलाई आफैले भस्म गर्छन्। कसरी? काम चितामा बसेर हरेकले आफूलाई भस्म गरिरहेका छन्। अब काम विकारमा गयो, आत्माको भित्रको ऊर्जालाई, शक्तिलाई नष्ट गर्यो। आफ्नो खुसी, शान्ति, आनन्द, प्रेम, पवित्रता, सद्भाव सबैलाई नष्ट गर्यो आफैले। आफ्नो ऊर्जालाई, आफ्नो शक्तिलाई आफै नष्ट गर्छ मानिसले। यस्तो नगर्नुहोस् भन्यो भने मान्दैन, भगवान्ले भन्दा नि मान्दैन, हैन। बाबुले भन्नुहुन्छ हेर त मानिस सबै भस्मासुर भएछन्, काम विकारमा जान्छन्। अब त्यो विकारमा जाने मानिसलाई फेरि त्यही अन्डा, कछुवा, गोही, सुँगुर, भैँसी खान मन लाग्छ। अब विकार छुट्नेलाई यस्तो मन लाग्छ? अशुद्ध खान मन लाग्छ? लाग्दै लाग्दैन। किनकि आत्मा जति अशुद्ध, भोजन पनि त्यति अशुद्ध। त्यसैले बाबा भन्नुभयो हेर त मानिस कस्ता भस्मासुर भएका छन्। त्यसैले भस्मासुर ठहरिए नि। अहिले तिमी ज्ञान चितामा बसेर देवता बन्छौ, सारा दुनियाँ काम चितामा बसेर भस्म भएको छ, हैन। तमो प्रधान कालो भएको छ। बाबा आउनुहुन्छ बच्चाहरूलाई कालोबाट गोरो बनाउन। त्यसैले बाबुले बच्चाहरूलाई सम्झाउनुहुन्छ, देह अभिमानलाई छोडेर आफूलाई आत्मा सम्झ। बच्चाहरूले स्कुलमा पढ्छन्, फेरि घरमा बस्दा पनि बुद्धि त पढाइमा रहन्छ नि। यो पनि तिम्रो बुद्धिमा रहनुपर्छ। यो हो तिम्रो विद्यार्थी जीवन। लक्ष्य उद्देश्य सामान्य खडा छ। उठ्दा बस्दा हिँड्दा बुद्धिमा यो ज्ञान रहनुपर्छ। यहाँ बच्चाहरू आउँछन् र रिफ्रेस हुन्छन्, युक्तिहरू सम्झाइन्छ, यसरी यसरी सम्झाऊ। दुनियाँमा अनगिनत सत्सङ्ग छन्, कति मनुष्यहरू आएर जम्मा हुन्छन्, वास्तवमा त्यो सत्यको सङ्गत त होइन। कति धेरै मानिसहरू आउँछन्, जम्मा हुन्छन्, भजन कीर्तन गर्छन्, त्यहीँ रमाउँछन्, नाचगान गर्छन्, तर भगवान भन्नुहुन्छ यो सत्यको सङ्गत होइन। सत्यको सङ्गतको अर्थ हो सत्य परमात्मा, सत्यचित्त आनन्द स्वरूप परमात्मालाई मनै मनले साथी बनाउनु, साथ लिनु। सत्यको सङ्गत त अहिले तिमी बच्चाहरूलाई नै मिल्छ। बाबुले नै आएर सत्ययुगको स्थापना गर्नुहुन्छ, तिमी मालिक बन्छौ। देह अभिमान अथवा झुटो अभिमानले तिमी गिर्छौ र सत्यको सङ्गतले तिमी चढ्छौ। आधा कल्प तिमीले प्रारब्ध भोग्छौ। यस्तो होइन त्यहाँ पनि तिमीलाई सत्यको सङ्गत हुन्छ हुँदैन। सत्यको सङ्गत र झुटको सङ्गत तब बनिन्छ जब दुवै हाजिर हुन्छन्।
सत्य बाबा आएपछि मात्रै उहाँले नै आएर सबै कुरा सम्झाउनुहुन्छ। अब सत्य के हो झुट के हो भनेर यसको हैन सही तरिकाले निर्णय गर्न त सत्य पनि हुनु पर्यो, झुट नै हुनु पर्यो, दुइटै हुनु पर्यो नि। अब झुट मात्रै छ भने सत्य छैन भने अब त्यसमा पनि यो सत्य हो यो झुट हो भनेर छुट्याउन मिल्दैन। सत्य मात्रै छ झुट छैन भने पनि त्यहाँ छुट्याउन मिल्दैन। छुट्याउनलाई त दुइटै हुनु पर्यो नि, फरक परेन। अब सत्ययुग र त्रेतायुगमा आत्मा अभिमानी अवस्थामा हुन्छौँ, त्यहाँ झुट हुँदैन, छुट्याउनै परेन। द्वापर कलियुगमा आत्मा शरीरको अभिमानमा आएको हुन्छ, हामी शरीरको अभिमानमा बाँचेका हुन्छौँ, त्यहाँ छुट्टिने कुरै भएन। सङ्गम युगमा मात्रै छुट्टियो, यो सही हो यो गलत हो। छुट्याउनलाई त दुइटै चाहियो नि भन्नुहुन्छ बा। राम पनि चाहियो, रावण पनि चाहियो, चाहिएन त, तब त छुट्टियो। यति बेला के छ, सङ्गम युगमा बाबाले हामीलाई सत्य ज्ञान दिनुभयो, तब त झुट भनेर छुट्टियो, नत्र कसरी छुट्टिन्थ्यो त। सत्य बाबा आएपछि मात्रै उहाँले नै आएर सबै कुरा सम्झाउनुहुन्छ। जबसम्म उहाँ सत्य बाबा आउनुहुन्न तबसम्म कसैले जान्न पनि जानेका हुँदैनन्। बाबा तिमी बच्चाहरूलाई भन्नुहुन्छ, हे आत्माहरू मसँग सङ्गत गर, देहको जुन सङ्गत मिलेको छ त्यसबाट उपराम हौ। देहको सङ्गत हुनु त सतयुगमा पनि हुन्छ, तर त्यहाँ तिमी हुन्छौ नै पावन। अहिले तिमी सत्यको सङ्गतले पतितबाट पावन बन्छौ। फेरि शरीर पनि सतप्रधान मिल्दछ, आत्मा पनि सतप्रधान हुन्छ। अहिले त दुनियाँ पनि तमोप्रधान छ। दुनियाँ नयाँ र पुरानो हुन्छ। नयाँ दुनियाँमा वास्तवमा आदि सनातन देवी देवता धर्म थियो। आज त्यस धर्मलाई गुम पारेर आदि सनातन हिन्दू धर्म भनिदिन्छन्, हैन। वास्तवमा थियो सतयुगमा आदि सनातन देवी देवता धर्म, तर द्वापर युगदेखि त्यसैलाई के भनिदिए त, त्यसको डुप्लिकेट रूप के भयो त, हिन्दू धर्म, हैन। हिन्दू धर्म भन्नु डुप्लिकेट हो, आदि सनातन देवी देवता धर्म भन्नु ओरिजिनल हो, जो सतयुगमा थियो, हैन। अल्मलिएका छन्। अहिले तिमीहरूले जान्दछौ हामी प्राचीन देवी देवता धर्मका थियौँ, सतयुगका मालिक थियौँ, तर त्यो नशा कहाँ छ? कल्पको अवधि नै लामो लेखिदिएका छन्, सबै कुरा भुलेका छन्। यसको नाम नै भुल भुलैयाको खेल हो। यो संसारलाई के भनिन्छ? भुल भुलैयाको खेल। अहिले सत्य बाबाबाट सारा ज्ञान जानेर तिमीले उच्च पद पाउँछौ, फेरि आधा कल्पपछि तल गिर्छौ, किनकि रावण राज्य सुरु हुन्छ। दुनियाँ पुरानो त हुन्छ नि, तिमीलाई थाहा छ। हामी नयाँ दुनियाँको मालिक थियौँ, अहिले पुरानो दुनियाँमा छौँ। कसै कसैलाई यो पनि याद रहँदैन। बाबाले हामीलाई स्वर्गवासी बनाउनुहुन्छ। आधा कल्प हामी स्वर्गवासी रहन्छौँ, फेरि आधा कल्पपछि तल गिर्छौँ, किनकि रावण राज्य सुरु हुन्छ। दुनियाँ पुरानो त हुन्छ नि, तिमीलाई थाहा छ। बाबाले हामीलाई स्वर्गवासी बनाउनुहुन्छ। भगवानले हामीलाई स्वर्ग जान योग्य बन भन्नुहुन्छ, हैन। अब मनुष्यहरूले त शरीर छुटेपछि स्वर्ग गयो भन्दछन्, तर स्वर्ग जाने आदत स्वभाव त्यो मानिसको थियो र, हैन। अब स्वर्ग जानलाई त कति राम्रो बन्नुपर्छ। अब यति बेला शरीर छुटेर स्वर्ग कसरी जान्छ, जबकि स्वर्ग नै छैन। यति बेला स्वर्ग छ? छैन। संसारभरि नर्क छ, पुरै विश्व नर्क बनेको छ। अब उनीहरूले त आकाशमाथि स्वर्ग हुन्छ भन्दछन्, भगवानले हुँदैन भन्नुहुन्छ, हैन। पहिलो अवस्थालाई स्वर्ग हो भने चौथो अवस्थालाई नर्क भनिन्छ। यो समयको अवधि हो। सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग भन्ने समयको नाम हो। जसरी बिहान, दिउँसो, साँझ, रात्रि भनिन्छ, समयको नाम हो, हैन। त्यसैले बाबा भन्नुहुन्छ, बच्चे यति राम्रो बन, यति योग्य बन, पवित्र बन, सतप्रधान बन, जो कि सतयुगमा तिमी जान सक। आधा कल्प हामी स्वर्गवासी हुन्छौँ, फेरि नर्कवासी बन्छौँ। तिमी पनि मास्टर सर्वशक्तिमान बनेका छौ नम्बरवार पुरुषार्थ अनुसार। यो हो ज्ञान अमृतको खुराक। ज्ञानलाई बुद्धिमा राख, यो खुराक हो, पौष्टिक तत्व।
हामीले बाबाले दिएको ज्ञानलाई सम्झिन्छौँ भने भित्रबाट हिम्मत बढ्छ, खुसी बढ्छ, नशा हुन्छ, आनन्द बढ्छ, हैन? श्री बाबालाई पुरानो शरीर मिलेको छ, नयाँ शरीर त मिल्दैन, पुरानो बाजा मिल्छ। बाबा आउनुहुन्छ पनि वानप्रस्थमा नै। बच्चाहरूलाई खुसी हुन्छ भने बाबा पनि खुसी हुनुहुन्छ। बाबा भन्नुहुन्छ, म आउँछु बच्चाहरूलाई ज्ञान दिएर रावणबाट छुटाउन। पाठ त खुसीले खेलिन्छ नि, बाबाले धेरै खुसीले पाठ खेल्नुहुन्छ। बाबालाई कल्प कल्प आउनुपर्छ, यो पाठ कहिल्यै बन्द हुँदैन। बच्चाहरू धेरै खुसी हुनुपर्छ। जति सत्यको सङ्गत गर्छौ त्यति खुसी हुन्छ। जति जति शिव बाबाको याद सत्यतालाई जीवनमा अपनाउँछौ त्यति तिम्रो भित्र खुसी हुन्छ, हिम्मत हुन्छ, बल हुन्छ। अब अशुद्ध कर्म गर्नेहरूलाई खुसी हुँदैन। अब सामान्य रूपबाट हामी व्यवहार गर्दा झुट बोल्यो भने शङ्का त्यहीँ जन्मिन्छ। तपाईँले कसैसँग झुट बोल्नुभयो हैन, अब मनमा शङ्का जन्मियो कि नै? कुनै गलत काम गरेर लुकाउनु भयो, ढाँट्नु भयो भने अब नाम लिएर कसैले कुरा गर्यो भने यसले थाहा पाएछ कि भन्ने शङ्का आयो कि नै? अब कोही व्यक्तिले केही चिज चोरेको छ भने त्यसलाई डर लाग्छ कि नै? नचोर्ने व्यक्तिलाई डर लाग्छ? कुनै पनि कुरा झुट बोले छैन भने त्यसलाई शङ्का लाग्छ? कुनै पनि कार्य लुकाएर गरेको छैन, कसैलाई धोका दिएकै छैन, कसैसँग झुट बोलेकै छैन, केही चोरेकै छैन, ढाँटेकै छैन भने त्यो मान्छेलाई डर लाग्छ? कति सजिलै बुझिन्छ। जब हामी गलत हुन्छौँ तब खुसी हराउँछ। जब हामी सत्यको सङ्गत गर्छौँ तब खुसी भित्रैबाट जन्मिन्छ। अब यति बेला कलियुगमा पाँच विकार हाम्रो साथी भयो, त्यही भएर चिन्ता लाग्यो, खुसी हरायो। श्री बाबाले भन्नुहुन्छ मलाई साथी बनाऊ, सत्यतालाई साथ लिय, खुस रहु। कुनै पनि प्रकारको चिन्ता, डर, दुःख हुँदैन यदि भगवानको साथमा मन र बुद्धि छ भने। याद कम गर्छौ त्यसैले त्यति खुसी हुँदैनौ। मलाई सम्झिन्नौ, याद कम गर्छौ, त्यही भएर अनुहारमा उज्यालोपन, खुसी पनि छैन। किन खुसी हुनु भएन भन्दा केले खुसी हुने हो भन्छ उल्टै, हैन? के कुरा खुसी हुने हो भन्छ क्या, ऊ खुसी हुन सकेन किनकि उसको भित्र झुट छ। अब भगवानले दिएको झुट र सत्यको अर्थ हामीले बुझ्दछौँ, संसारको मानिसले त बुझ्दैनन्। उनीहरूले त सानो सानो कुरा बुझ्दछन्, यति गहिराईले बुझ्दैनन्, हैन? गहिराईले आत्माभित्रको कुरा त हामीले बुझेछौँ नि, बुझ्न त बुझेछौँ तर बाबाको सङ्गत गरेनौँ अनि खुसी हुन सकेनौँ। बाबाले बच्चाहरूलाई सम्पत्ति दिनुहुन्छ। जुन बच्चाहरू सच्चा दिलका भएका छन् उनीहरूमा बाबाको धेरै प्यार हुन्छ। सच्चा दिलमा साहेब राजी हुनुहुन्छ। भित्र बाहिर जो सच्चा रहन्छन्, बाबाको सहयोगी बन्दछन्, सेवामा तत्पर रहन्छन्, उनीहरू नै बाबाका प्रिय हुन्छन्, हैन? आफ्नो दिलसँग सोध्नु छ, मैले सच्चा सच्चा सेवा गरेको छु, सच्चा बाबाको साथमा सङ्गत गरेको छु। यदि सत्य बाबाको साथमा सङ्गत गरिएन भने गति के होला? धेरैलाई मार्ग बताउँदै गयौ भने पद पनि उच्च पाउनेछौ। सत्य बाबाबाट मैले के वर्षा पाएको छु आफूभित्र हेर्नु छ। यो त जानेका छौ, नम्बरवार छन्। कसैले कति वर्ष पाउन, कसैले कति वर्ष पाउँछ त कसैले कति, रात दिनको फरक छ। कसैले थोरै लियो अब मलाई पुग्यो भन्छ, कसैले धेरै लिँदा पनि अझै पुगे छैन भन्दछ। आत्माको क्वालिटीमा फरक छ, हैन? अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा, तिमीलाई जुन यस देहको सङ्गत मिलेको छ, तिमीलाई जुन यस देहको सङ्ग मिलेको छ, यस सङ्गबाट उपराम रहनु छ। तिमीलाई जुन शरीर मिलेको छ, बाबाले हाम्रो आत्मालाई भन्नुभयो, बच्चे तिमीलाई जुन शरीर मिलेको छ यो शरीरको अभिमानबाट पनि माथि उठ, एकदम उपराम रहो। सत्यको सङ्गबाट पावन बन्नु छ। आफ्नो मन र बुद्धिलाई यो शरीरको अभिमानमा नअल्झाउ, माथि उठ, शिव बाबाको साथमा बस। सत्यको सङ्गबाट पावन बन्नु छ। दोस्रो पोइन्ट, यस विद्यार्थी जीवनमा हामीले आफूलाई के मान्नुपर्छ? विद्यार्थी। विद्यार्थीले मलाई पढ्न फुर्सद छैन, होमवर्क गर्ने फुर्सद छैन भन्यो भने मिल्छ? मिल्छ त? मिल्दैन। यो हाम्रो विद्यार्थी जीवन भनेको पढ्नेको जीवन हो, अध्ययन गर्ने हैन, अभ्यास गर्ने जीवन हो। भगवानले हामीलाई विद्यार्थीको रूपमा यो विद्यालयमा पढाउँदै हुनुहुन्छ। अब भन्नुहुन्छ यस विद्यार्थी जीवनमा हिँड्दा डुल्दा बुद्धिमा ज्ञान नै घुमिरहोस्। हिँड्दा डुल्दा बुद्धिमा ज्ञान नै घुमिरहोस्। लक्ष्य उद्देश्यलाई सामान्य राखेर पुरुषार्थ गर्नु छ। अब हामी विद्यार्थीहरूको होमवर्क के हो त? जहाँ पनि जान्छौ, जो व्यक्तिलाई पनि देख्छौ आत्मा रूपमा देख, हैन। शिव बाबाको याद गरिराखेर हर कोही मानिसलाई आत्मिक नजरले हेर, उसलाई शक्ति देऊ। यो हाम्रो होमवर्क हो कि होइन? त्यही भएर बाबाले भन्नुहुन्छ हिँड्दा डुल्दा जति बेला पनि तिम्रो बुद्धिमा ज्ञान घुमिरहोस्, लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर पुरुषार्थ गर। सच्चा दिलले बाबाको सहयोगी बन्नु छ। एकदम दिल सच्चा राख, एकदम सफा सच्चा दिलले इमान्दारीले सत्यतालाई अपनाऊ, बाबालाई सहयोग गर। सच्चा दिलले बाबाको सहयोगी बन्नु छ। आजको वरदानमा अव्यभिचारी र निर्विघ्न स्थितिद्वारा, अव्यभिचारी र निर्विघ्न स्थितिद्वारा पहिलो जन्मको प्रारब्ध प्राप्त गर्ने, पहिलो जन्मको प्रारब्ध प्राप्त गर्ने समीप र समान भव, समीप र समान भव। विस्तारमा छ। जुन बच्चाहरू यहाँ बाबाको गुण र संस्कारको समीप छन्, जसले सर्व सम्बन्धबाट बाबाको साथको वा समानताको अनुभव गर्छन्, उनीहरू नै त्यहाँ रोयल कुलमा पहिलो जन्मको सम्बन्धमा समीप आउँदछन्। पहिलो नम्बरमा उनीहरू नै आउँदछन् जो आदिदेखि अहिलेसम्म अव्यभिचारी र निर्विघ्न रहेका छन्। निर्विघ्नको अर्थ यो होइन कि विघ्न आउँदै आउँदैन, बरु विघ्न विनाशक र विघ्नहरूमाथि सदा विजयी बन्दछन्। यी दुवै कुरा यदि आदिबाट अन्त्यसम्म ठिक छ भने पहिलो जन्ममा साथी बन्छौ, हैन। अब सत्युगको पहिलो जन्ममा राज खानदानमा ब्रह्मा बाबा सँगसँगै साथी को बन्दछ त? अब हामीहरू त धेरै छौँ, सबै त बन्दैनौँ। बाबाले भन्नुभयो जबदेखि तिमीलाई ज्ञान मिल्यो तबदेखि तिम्रो जीवनमा आएका प्रत्येक समस्यालाई जितेर कहिले पनि हार नखाइकन हरेक समस्यालाई, बिमारीलाई, विघ्नहरूलाई, अप्ठ्याराहरूलाई जितेर अगाडि बढेका छौ, कहिले पनि नअल्झिकन अगाडि बढेका छौ भने तिमी ब्रह्मा बाबाको साथ पहिलो जन्ममा आउन सक्छौ। धेरैचोटि फेल भयो, धेरैचोटि हार खायो, धेरै पटक निराश भयो, धेरै पटक विकारमा फस्यो, कुनै न कुनै विकारले अल्झियो भने त्यो पहिलो जन्म जान सक्ने आत्मा होला? होइन। यसरी थाहा भइसक्यो त, हो कि होइन? थाहा भएन। अब कोही बच्चा एउटै क्लासमा धेरै वर्ष फेल भइरहेछ भने ऊ पिएचडी पास गर्न सक्छ? यही एउटै क्लासमा एक कक्षामै 5 वर्ष फेल खाने जिन्दगीमा कहिले पिएचडी गर्न सक्छ? अब हामीहरू फेल भएछौँ कि नै? आफूलाई हेर्नु है, दोस्रोलाई हेरेर मिल्दैन। म फेल भएको छु कि भएको छैन? रिस उठेछ उठेछ उठे होइन? लोभ लागेछ लागेछ लागेको छैन? हाम्रो पढाइ त यही हो नि, होइन? अब घरमा केही सानो तिनो भयो भने अल्झेछ, शरीरमा बिमारी भयो भने मन अल्झेछ कि अल्झे छैन? अल्झेछ नि। कसैले केही भनिदियो भने चित्त दुखेको कि नै? अल्झ्यो। यही त नि फेल हुने भनेको। अब धेरै पटक एउटै कुरामा फेल हुने पनि अगाडि बढ्छ, बढ्न त बढ्छ तर पुरा अगाडि बढ्न सक्दैन। जो पुरा अगाडि बढ्यो, अब ब्रह्मा बाबाको अवस्था भनेको त पिएचडी लेभल हो, हैन? अब त्यही लेभलमा पुग्ने नै साथी बन्ने हो। त्यो लेभलमा पुग्न त सरासर पास भएर अगाडि जानु पर्यो नि, जे जे भए पनि। अब घरिघरि फेल भएको भई गर्ने त पुग्दैन भन्नुहुन्छ उहाँले। त्यही भएर तिमी विद्यार्थी हौ, आफ्नो लक्ष्यलाई हेर, मैले कस्तो अध्ययन गर्दैछु, म के को लागि अध्ययन गर्दैछु, मेरो टिचर को हो भनेर आफूलाई हेर, अगाडि बढ भन्नुहुन्छ बाबा। फेल भएर नबस भन्नुहुन्छ। स्लोगन, साइलेन्सको शक्तिले नकारात्मकलाई, साइलेन्सको शक्तिले नकारात्मकलाई सकारात्मकमा परिवर्तन गर। मुख्य सारमा थियो, मीठे बच्चे, सत्यको सङ्ग ज्ञान मार्गमा नै हुन्छ। अहिले तिमी सत्य बाबाको सङ्गतमा बसेका छौ। बाबाको यादमा रहनु अर्थात् सत्सङ्ग गर्नु। हामी दिनको कुनै पनि समयमा कुनै पनि कर्म गर्दा श्री बाबालाई मनै मनले साथ लिएर गर्न सक्छौँ, यसलाई पनि सत्सङ्ग भनिन्छ। आज सद्गुरुवार,